रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
ल सुरु गरौँ।
त्यसले त तपाईँ नै हो मेयर भन्नुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो, होइन म त हो जस्तो लाग्छ, होइन मेरो भाइ चाहिँ हो भन्ने।
आज जनतालाई बताउनुहोस् तपाईँहरूको स्टन्टबाजी चाहिँ कतिन्जेलसम्म रहिरहन्छ?
कुन चाहिँ स्टन्टबाजी भनेको चाहिँ कस्तो, केलाई चाहिँ स्टन्टबाजी भनेको?
गफ गर्ने, काम नगर्ने, पब्लिसिटी खोज्ने।
हो खोइ अरूको हकमा त म अब अरूको हकमा त बोल्न सक्दिनँ, तर मैले जति काम त अरू कसैले गरे जस्तो लाग्दैन।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो जताततै देशभरि।
हाम्रोमा धरानमा खोइ धरानमा त छैन, त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले वाक्क दिने हो।
कमिसन खानेलाई?
क्या बात है सर, क्या बात है सर, क्या बात है।
कसरी व्यवस्थापन हुन्छ?
समय त त्यो भइहाल्छ नि, किन हुँदैन र?
कति समय काम गर्नुहुन्छ
त्यसमा डेडिकेटेड बसेँ म त, रात पनि नपरोस् भन्छु।
काम गर्नकै लागि?
रात किन परेको होला भन्छु, रात परेपछि भोलि कतिखेर हुन्छ र काम गर्नु जाउँ भन्छु।
किन जस्तो नीति दिँदाखेरि हुन्थ्यो होला अथवा भन्नुभयो नि डाक्टर साहबले, आफै फिल्डमा चाहिँ छोटो अगाडि बढिहाल्नु पर्ने अवस्था हुँदा।
अनि यस्तो छ, पब्लिकलाई लिड गर्ने अगाडिबाट गरिन्छ, भेडा बाख्रालाई पछाडिबाट।
मेयर साहब अब अहिले पो यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ होइन, अब यो पार्टी जब पार्टीमा आबद्ध हुन्छ होइन र प्रेसर पनि हुन्छ,
म त कहिले पनि प्रेसर क्रिएट प्रेसरमा म बस्दिनँ पनि।
पार्टी खोलेको खण्डमा पनि।
किन प्रेसराइज गर्नु? प्रेसर कुकर हो र पार्टी भनेको। हलो कोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
आए पनि कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ। अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक
फिल पनि राम्रो गर्दो रहेछ क्या। पहिला उता कता घुमेर चाहिँ नि होइन बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छ, रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु।
ठिक हो, रमाइलो पनि भयो होइन।
म त्यस्तो छ।
आज म पहिलो पटक तमसोमा ज्योतिर्गमयमा सर्ट मात्रै लाएको छु। यो गर्मीका कारणले पनि हुनसक्छ, धरानका कारणले पनि हुनसक्छ, तर सबभन्दा ठुलो जो मान्छेसँग जसरी जुन भावभङ्गीमा संवाद गर्यो त्यसको संवादको त्यो निष्कर्ष झन् सरसपूर्ण हुन्छ भनेर तपाईँकै जस्तो पोसाक लाग्यो कोट आज।
ठिक छ, चप्पल चाहिँ लाउनु भएको छैन।
सबभन्दा स्ट्रेन्थ चाहिँ आफूले नोट गरेको?
स्ट्रेङ्थ त म कमिटमेन्ट स्ट्रेङ्थ हो, मैले गर्छु भनेपछि गर्छु नै त्यो। म हजारचोटि फेल भएँ भने पनि फेरि 1001 चोटि ट्राई गरेर पास हुन्छु।
क्या बात है सर, क्या बात है सर, क्या बात है।
कानुन कडा हुनुपर्छ। म आउनु पर्थ्यो हौ त्यस्तो ठाउँमा भन्छु कि म। अनि कहिले त तपाईँले भन्नुभयो 84 84 भन्नुहुन्छ होइन, त्यो 84 84 त भन्ने मान्छे होइन, तर कुराहरू हासिल गर्दाखेरि त्यही त नेताले त्यो 84 भन्छ।
मैले भने होइन, नेताले भनेको कुरा।
म त्यो 84मा के हुने हो र? 84मा आजै गर्न सक्छ नि होइन, पावर हुने, हातमा कलम हुने, अनि 84 सालमा मात्रै लेख्छु भनेर बसिराख्नु। मलाई चाहिँ रिस उठ्यो भने म गीत बनाउँछु, हाँस्छु हाँस्छु, गीत बनाउँछु।
अहिलेसम्म तपाईँले कतिजनाको बारेमा गीत बनाउनु भयो?
थुप्रै छ।
केपी शर्मा ओलीको बारेमा गीत बनाउनु भयो?
उहाँको बारेमा चाहिँ बनाएको छैन कि साह्रै रिस उठाउनु भन्छ भने बनाउनुपर्छ। दिन
तिनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ
तपाईँ नै हो नि सरकारी गाडी नचढ्ने भनेर बाइक किन्ने व्यक्ति होइन, तर पैसा पनि लिनुभयो।
पैसा लिनुभयो भन्नाले कस्तो? मैले कहाँ पैसा लिएँ?
बाइक किन्नको लागि पैसा लिनुभयो नि त, बाइक किन्नको लागि पनि पैसा त लिनुभयो नि त होइन?
पैसा त म त छुँदै त छुँदिनँ, गन्न त आउँदैन।
एउटा कुरा, अबको दिनहरू तपाईँको लागि चुनौतीको अवसर कसरी लिनुहुन्छ, धरानलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ योजना?
म त चुनौती त केही पनि देख्दिनँ,
आज निकै थाक्नु भएको छ है, यो
होइन थाकेको। अहिले अझै म त के अरे बिरुवा रोप्नु पो जाउँ कि भन्दैछु, तर यहाँ अब अँध्यारो भएर
तपाईँले देखेर, तपाईँको काम देखेर अघिदेखि तपाईँ कसरी सक्नुहुन्छ, के खानुहुन्छ अलिकति बताइदिनुहोस् न सर।
केही पनि खाँदिनँ म।
यहाँलाई प्रधानमन्त्रीको जिम्मेवारी जनताको तर्फबाट पायो भने लिनुहुन्छ, काम देशलाई सुधार्नुहुन्छ?
पायो भने त किन लिँदैन त?